स्थानीय स्वीकृति लिएका छौँ। त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट समयको स्वीकृति लिएका छौँ। जिल्ला प्रहरी कार्यालयबाट सुरक्षा सम्बन्धी चाहिँ स्वीकृति लिएका छौँ। त्यसपछि आएर अस्थायी भ्याट लिनुपर्ने पनि स्वीकृति लिएका छौँ। त्यसपछि आएर खेल मैदान जग्गा पाउनु गरेर जग्गा व्यवस्थापन हामीले गरिसकेका छौँ। त्यसले गर्दाखेरि हामीले गरेको काम चलमा गरेका छौँ भने यो महोत्सव चाहिँ यहाँकै कारणले सफल हुन्छ भन्ने कुरो किनभने आज यो उपस्थित गर्दाखेरि यो महोत्सव 90% सफल भयो जस्तो मैले अनुभूति गरेको छु। त्यसले गर्दा यहाँले दिएका धेरै सेवाहरूमा कर्मठ रूपमा चाहिँ यहाँहरू जानकारी गर्न चाहन्छु।
अध्यक्षजीले समग्र रूपमा चाहिँ त्यसमा उहाँले केही कुराहरू पक्कै भन्नु नै हुनेछ। म चाहिँ के भनेर भन्छु भने यत्तिका जिल्लाभरिका पत्रकार साथीहरू यहाँनिर जुट्दै गर्दाखेरि मैले यहाँहरूसँग के अनुरोध गर्छु भने हामी वालिङ उद्योग वाणिज्य सङ्घ 2054 सालमा हामीले खास यसको स्थापनाको उद्देश्य भनेको चाहिँ के थियो भने वालिङका उद्योगिक व्यवसायीहरूको चाहिँ संरक्षण गर्ने, उद्योगिक व्यवसायहरूलाई परेका समस्याहरूको समाधान गर्ने, उहाँहरूको हकहितको निम्ति अगाडि बढ्ने भन्ने हाम्रो मूल उद्देश्य थियो र हामीले त्यसरी यो संस्थाको स्थापना गरेका थियौँ। र हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउँदै जाने सन्दर्भमा वालिङ उद्योग वाणिज्य सङ्घले आफ्ना गतिविधिहरूलाई एकदमै फराकिलो बनाएर जुन यसको उद्देश्य थियो त्यो उद्देश्यमा मात्रै सीमित नरहेर म एकदमै छोटकरीमा यहाँहरूलाई भन्न चाहन्छु।
गौरव हाम्रो शान, वालिङ महोत्सव हाम्रो पहिचान भन्ने मूल नाराका साथ यही माघ 14देखि 25 गतेसम्म वालिङ खेल मैदानमा भव्यताका साथ सञ्चालन हुन गइरहेको नवौं वालिङ महोत्सव समृद्धि वालिङको लागि समग्र आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासका साथै उद्योग, व्यापार, पर्यटनमा टेवा पुर्याउने उद्देश्यले प्रत्येक दुई दुई वर्षको अन्तरालमा 2063 सालदेखि आयोजना गरिँदै आएको वालिङ महोत्सव यस वर्ष पनि वालिङ तथा जिल्लाको गौरव तथा गरिमामय प्रस्तुति यसपटक नवौं वालिङ महोत्सवको रूपमा प्रादेशिक कृषि, पर्यटन, सांस्कृतिक एवं औद्योगिक व्यापार मेला 2082 श्रवण कुमारका बुबा आमाको अश्रु धाराबाट प्रभावित ऐतिहासिक हात्तीखोला किनार वालिङ नगरपालिका वडा नम्बर 8 स्थित वालिङ खेल मैदानमा यही 14 गते विधिवत आउने चैत्र गते माघ 14 गते विधिवत रूपमा समुद्घाटन हुने कुरा जानकारी गराउँदछौँ।